उपस्थिति अत्यन्तै ठुलो यति बेला यहाँ हामी देखिरहेका छौँ। दर्शक छौँ भनेदेखि नगर प्रमुख मेयर हर्क साम्पाङ मेयरज्यू पनि यति बेला यो बहुभाषिक पाठशालामा आइपुग्नु भएको छ। दर्शक
होइन, बरु तपाईँहरूको टिनको छाना चुइराखेको छ भने त्यो टिनको छाना फेरिदिने मान्छे हो। त्यसो भएको कारणले बलजफ्ती होइन, यस्तो उस्तो मापदण्ड यता भनेर कोरिडोर भनेर म चाहिँ तपाईँको घर उठाउन आएको मान्छे चाहिँ होइन है। 1 लाख वर्ष लगाएर हाम्रो पुर्खाले भाषा बनायो होइन, अनि हामी पुर्खाको सन्तानले चाहिँ त्यो भाषालाई बिर्सिदियौँ।
अनि पबी चौलाकोटी, पबी चौलाकोटी जानुहोस् त्यहाँनिर।
धेरै भयो यो।
सबिना सुना, सबिना।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी बहुभाषिक पाठशालामा यति बेला हामी छौँ भनेदेखि नगर प्रमुख मेयर हर्क साम्पाङ मेयरज्यू पनि यति बेला यो बहुभाषिक पाठशालामा आइपुग्नु भएको छ। दर्शक महानुभाव, र विशेष गरेर चाहिँ आज यो नौलो बस्तीमा चाहिँ नि श्रमदाताको टिम निर्माण गर्नको निम्ति चाहिँ यति बेला उहाँ यहाँ आइपुग्नु भएको छ र स्थानीयहरूलाई पनि यति बेला यति धेरै यहाँ हामी देख्दैछौँ। स्थानीयको उपस्थिति पनि यति बेला यहाँ छ।
अब म श्रमदाता, हामी मेयर साहबकै अभियानमा लागिरहेको छु म पनि। तपाईँहरू पनि कतिजना श्रमदातै हो, सबैजना लाग्छ मलाई, जहाँ देखेर जस्तो लाग्छ। ल है, आज हामी यहाँ यो धरान 16को नौलो बस्तीमा छौँ। हामी तपाईँहरूसँग भलाकुसारी गर्न, तपाईँहरूको समसामयिक के के समस्याहरू केही मेयर साहबले सुनिदिनुहुन्छ, केही उहाँहरूले भन्नुहुन्छ र त्यसकै लागि मेयर साहब यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई केही ताली बजाएर सम्मान गरौँ है, त्यो छ। अनि सबैजनाबाट चाहिँ अब मेयर साहब अनुमति दिँदै म दुई शब्द के भन्दैछु भने भन्न चाहेँ। के भन्दैछु भने तपाईँहरूले अघि पनि सोध्नुभयो प्रश्न के भने हामी किन भेला भयौँ, के गर्ने भन्नुहुँदै थियो कि यो विषयमा चाहिँ हामीले यो तपाईँहरूले यसरी भेला गराउनुको अर्थ चाहिँ सानो तपाईँहरूबाटै अलिकति अगाडि चाहिँ केही कामहरू गर्नको लागि केही तपाईँहरूलाई परेको समस्याहरू मेयर हर्क साम्पाङ समक्ष अथवा मेयर समक्ष नगरपालिका पुर्याउनु अथवा कहीँ केही गुहार माग्न सजिलो होस् भन्नको लागि एउटा श्रमदाता गठन हामीले गर्दैछौँ होइन। त्यही तपाईँहरूबाटै श्रमदाता गठन गर्ने हो। किन तपाईँहरूबाटै भन्दाखेरि यदि तपाईँहरूको समसामयिक घटनाहरूलाई सजिलो तरिकाले सहज तरिकाले निर्मूल पार्न होइन, जस्तै अब आज हिजो यसरी श्रमदानबाट चाहिँ टेन एजेन्ट बनिसक्यो, यति मात्रै त होइन होला नि त, यसपालिको बजेट होला नहोला आफ्नो ठाउँमा छ। अर्को पटक बजेट माग्न जानको लागि यो श्रमदाता टिम भएपछि सजिलो हुन्छ क्या तपाईँहरूलाई होइन। तपाईँ सबै जानु पर्दैन, श्रमदाता मध्येको टिम छ तपाईँहरूको, अध्यक्ष हुनुहुन्छ, सचिव हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ होइन, अध्यक्ष नहुँदा उपाध्यक्ष, सचिव नहुँदा सहसचिव हुनुहुन्छ। तपाईँहरूको भेला गरेर त्यो सही गरेपछि तपाईँ त्यति टिम मात्रै गरेर मेयरज्यू ल है यो समस्या के छ बजेट भन्न पनि सजिलो होइन।
ल
अनि पबी चौलाकोटी, पबी चौलाकोटी जानुहोस् त्यहाँनिर।
धेरै भयो यो।
सबिना सुना, सबिना बहिनी, रिता तामाङ, Rita, Amrita Sunar, Sapna Tamang, Sapna, Kamala one,
Thank you. तगडा बनाउनु देश बनाउनु पऱ्यो
कुमारी तामाङ, रिता लिम्बू,
Thank you,
Upendra Kumari Menon,
thank you,
Tija Sahu, Thakuri, Bhim Panchkoti,
thank you. सानो सानो लगाइदिनु रहेछ कति।
Aitmaya Rai,
है, thank you,
ल आउनुहोस् है, अगाडि आउनुहोस्,
Anita Kurkuti,
धन्यवाद।
Vishnu Tamang,
यता खाना
ए ल तपाईँलाई
Rajkumar Bit,
आउनु है, यता सबैजना नाम आउनेहरू आउनु, यता आउनु, नाम आउनेहरू।
Sabina Khati, Manbahadur Dharki, Dilbahadur Shrestha, Dilbahadur Shrestha, नगेन्द्र शाही, टिकाराम श्रेष्ठ, कुमारी राई अगाडि आइदिनु होला। मोहनराज भुजेल।
यति बेला दर्शक महानुभाव श्रम संस्कृति श्रमदाताको टिम यति बेला सुनौलो मार्गमा यो धरान 16को यो बहुभाषिक पाठशालाको जति पनि आसपास हुनुहुन्छ उहाँहरूको निमित्त चाहिँ समिति गठन गरेर चाहिँ
ल एकछिन यता बसिदिनु सबैजना।
यति बेला समिति गठन भइसकेको छ र समिति गठन भइसकेपछि उहाँहरूलाई चाहिँ सम्मान गर्नुभएको छ। टिका।
नमस्कार छ। मैले यहाँहरू सबैजना तपाईँ के गर्ने, बस्ने कि यता आउने? ए यहाँ अलिक अड जस्तो देखेर कि। सबैलाई नमस्कार छ पुनः। आज चाहिँ हामी यहाँ एउटा काम गर्ने टिम बनाऊँ भनेर आएको र पहिला पनि एकचोटि भेट भएको थियो, तर खास त्यस्तो टिम बनाइएन, आज चाहिँ बनाइयो जस्तो लागेको छ। यो सबैलाई स्वागत गर्न चाहन्छु। म देश बनाउने अभियन्ता हुँ होइन। मलाई नगर प्रमुख भने पनि, हर्क साम्पाङ भने पनि होइन, नचलेको गायक भने पनि, श्रमदाता भने पनि होइन, जेसुकै भनौँ, म देश बनाउन निस्केको मान्छे होइन। त्यसो भएको कारणले म एक्लैले चाहिँ तर बनाउन सक्दिनँ, एक्लैले बन्नु सक्दिनँ, तपाईँहरूको पनि साथ सहयोग मलाई चाहिन्छ। भएको कारणले गर्दाखेरि चाहिँ भएको कारणले एकछिन दिदी, एकछिन हजुर, म बोलिसक्छु 2 मिनट, 2 मिनट बोलिसक्छु म।
सबैले साथ दिएकै छ त, साथ दिएको एक्लै।
त्यसो भएको कारणले गर्दाखेरि हामी देशैभरि एक खालको श्रमदाताको टिम बनाउँदैछौँ। तपाईँहरूले देखिराख्नै भएको छ होइन, सबै फेसबुक छँदैछ। हामी जहाँ जान्छौँ काम गर्ने ठाउँमा बनाउँछौँ होइन। मेरो उद्देश्य काम गर्ने हो, सिर्फ काम गर्ने, काम गराउने। के को लागि भन्दाखेरि हाम्रो ड्रेन बनेको छैन, बाटो बनेको छैन, विद्यालय बनेको छैन होइन, खानेपानी छैन देखि लिएर सबै समस्या छ, बस्ती जोखिममा छ है, देखि लिएर हरेक समस्या छ। त्यो समस्या चाहिँ माथि हेरेर यसो माथिबाट आउँछ भनेर हेरेर हुँदैन, माथि कोही पनि छैन, छ त कोही पनि छैन। त्यसले गर्दाखेरि तपाईँ हामी माझमै छ हरेक कुरा। त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ काम गर्नुपर्छ भन्ने टिम होइन, श्रमको टिम हामी बनाउँदैछौँ र त्यो टिम चाहिँ हामीले यहाँ पनि गठन गरेको म जानकारी गराउन चाहन्छु। तपाईँहरूले सघाउनु भएको छ होइन, भ्याएको बेला सकेको सहयोग गर्नुभएको छ। विशेष गरी यो ड्रेन बनाउँदाखेरि तपाईँले थुप्रै सहयोग गर्नुभयो होइन। यो तपाईँको घर अगाडिको ड्रेन थियो, यो ड्रेन बनाउँदा तपाईँहरूले मलाई निवेदन लगाएको होइन, म आफै आएर बनाइदिएको होइन। त्यो मेरो काम पनि हो, नगर प्रमुख बनाउनु भयो तपाईँहरूले नै होइन। भनिसकेपछि मैले विकास गर्नुपर्छ भन्ने मेरो चाहना थियो, त्यो अनुसार सुरु गरेँ, बनाइयो पनि। यता मासतिर कता कता बनाउने भन्ने पनि छ, त्यो पनि तपाईँहरूको त्यो अब घडेरीको कुराहरू अब मिलाउनु होइन। म चाहिँ कसैको घर भत्काउनलाई आएको मान्छे होइन होइन, बरु तपाईँहरूको टिनको छाना चुइराखेको छ भने त्यो टिनको छाना फेरिदिने मान्छे हो। त्यसो भएको कारणले बलजफ्ती होइन, यस्तो उस्तो मापदण्ड यता भनेर कोरिडोर भनेर म चाहिँ तपाईँको घर उठाउन आएको मान्छे चाहिँ होइन। त्यसले गर्दाखेरि अब यहाँदेखि उता कत्रो बाटो बनाउने के बनाउने तपाईँहरूको सहमति भयो भने बनाऊ, सहमति भएन भने अब मैले जबरजस्ती गर्ने कुरा आउँदैन। त्यहाँसम्म चाहिँ हामीले बनाएका छौँ होइन त, खाली नै थियो। अनि अब यो के भन्छ अरे हाम्रो बहुभाषिक पाठशाला, यो पनि अब सञ्चालनमा ल्याउन खोज्दैछौँ। यहाँ चाहिँ कस्तो के भन्दाखेरि यसको बारेमा अलिकति यहाँहरूले बुझ्नु जरुरी छ। अलिकति यता आउनु त तपाईँहरू बुझ्न सबैले जरुरी छ है, राम्रो बुझौँ है। हामी सबैको आफ्नो मौलिक परम्परा अनुसारको होइन रीतिरिवाजहरू छन्, भाषाहरू छन् है। विभिन्न भाषा भाषीका हामी बोल्छौँ नि, त्यो भाषाको संरक्षण होस् भनेर चाहिँ यो घर बनाएको हामी। अब यो अगाडिको झन्डाहरू देख्नुहुन्छ होइन, यो कुनै पार्टीको झन्डा होइन, यो चाहिँ भाषिक सङ्घ संस्थाको झन्डा हो होइन। जो जसको भाषा छ नि, म साम्पाङ राई हुँ, मेरो साम्पाङ भाषा छ होइन। कोही यहाँ बान्ता राई होला, कोही चामलिङ होला, कोही तामाङ होला, कोही लिम्बू होला, कोही के होला होइन। विभिन्न तपाईँको चाहिँ भाषा भाषी हाम्रो छ कि छैन। त्यो भाषा भाषी चाहिँ हाम्रो के भयो त भन्दाखेरि सुन्नु है राम्रो, त्यो भाषा भाषीका चाहिँ हाम्रो लोप भएर जाँदैछ। हाम्रो पुर्खालाई भाषा बनाउनका लागि 1 लाख वर्षभन्दा धेरै वर्ष लागेको होला, त्यति महत्त्वपूर्ण कुरा हो है। 1 लाख वर्ष लगाएर हाम्रो पुर्खाले भाषा बनायो होइन। अनि हामी पुर्खाको सन्तानले चाहिँ त्यो भाषालाई बिर्सिदियौँ भने हाम्रो ठुलो नोक्सान भएको बुझिन्छ संस्कृतिको हिसाबले। त्यसले गर्दाखेरि त्यो संस्कृतिलाई बचाउनका लागि हामीले यो बहुभाषिक पाठशाला बनाएको र यहाँनिर चाहिँ अब क्लासहरू सञ्चालन हुन्छ। अब यो सधैँभरि थुनेर राख्नुपर्छ भन्ने कुरा छैन। मैले अघि नगर प्रहरीलाई भनिसकेँ, बेलुकी 3 बजेदेखि यो 6 बजीसम्म खुल्ला हुन्छ। यसरी चाहिँ नि यो लाइटहरू बल्दाखेरि फोटोहरू खिच्न आउने, अब यो मिडिया पनि छ, तपाईँहरू आउँदाखेरि हुन्छ, भोलिदेखि यो ओपन हुन्छ होइन। तर यहाँ आएर चाहिँ नि त्यो के अरे बत्ती फुटाइदिने, ढुङ्गाले हान्ने टाइपको कुराहरू चाहिँ हुनु भएन होइन। नगर प्रहरीले पनि चलाक भएर हेर्नुपर्छ है भाइ। न त्यस्तो चिज हो। यो सम्पत्ति तपाईँहरूको सम्पत्ति हो, यो मैले गोजीबाट पैसा लगाएर होइन जोडेको सम्पत्ति होइन। यो सिसा, यो बत्ती, यो सबै तपाईँहरूको सम्पत्ति हो नगरवासी। यसलाई हेर्नका लागि आएको होला यहाँ होइन मान्छेहरू होइन हो। अब यो खुल्ला भयो भने चाहिँ रातिको यो भिजन जुन छ भ्यू होइन, यसले अझ राम्रो हुन्छ। अझ यतातिर झिलिमिली लगाउने भए होइन कस्तो हुन्छ होला, र नाइट भ्यू अत्यन्तै राम्रो हुन्छ। म यहाँ सबैजनालाई अनुरोध गर्न चाहन्छु, अब तपाईँहरूले अगाडितिर तपाईँहरूको चाहिँ यसो सफा होइन चिटिक्क परेको चिया पसलहरू खोल्दाखेरि पनि हुन्छ। अब मान्छे भेट्न के अरे घुम्न आउँछ होइन, घुम्न आइसकेपछि त उसले त केही कुराहरू त यसो चाहिँ किनमेल त गर्छ होला होइन। माथि चाहिँ श्रम संस्कृति पार्कमा हाम्रो पहिला के थियो, त्यो त झन् साह्रो बगर हो है, यो त यतिको राम्रो बस्ती नै हो भनौँ न, त्यो त बगर हो, केही थिएन होइन। अहिले हेरौँ, अघि ऊ दिनमा गएको 2 घन्टा त मलाई फोटो खिच्नु मात्रै लाग्यो है। कोही बाराबाट आएको छ, कोही हुम्लाबाट आएको छ, कोही कहाँबाट आएको छ, कोही सिक्किम गान्तोकबाट आएको छ। त्यस्तो खालको चाहिँ नि ठाउँ हाम्रो बनायौँ त्यहाँ। त्यस्तै ठाउँ हामीले यो पनि परिकल्पना गर्न सक्छौँ र त्योतर्फ हामी जानुपर्छ। सबैजना त्यसरी जाउँ, तपाईँ हामी मिलेर यो देश बन्ने हो होइन। तपाईँ हामी मिल्यौँ भने देश तपाईँको चाहिँ नि राम्रो बन्ने हो। अब यहाँनिर चाहिँ नि हो यसरी ट्याक्क कार्यक्रमहरू गर्दाखेरि पनि भयो होइन। यसो चाहिँ नि रहेछ यो राम्रो प्लेटफर्म। अब यसकै लागि बनाएको, त्यहाँ तपाईँहरू कार्यक्रम गर्ने, यहाँ बसेर सुन्ने हो क्या खासमा यो चाहिँ होइन। अब गर्मी महिनामा चाहिँ सकिँदैन होला, गर्मी महिना चाहिँ बेलुका पख अथवा केमा, नत्र त्यहाँबाट बोल्ने होइन। अनि यो चाहिँ एउटा ऊ नै हो, कार्यक्रम बनाउने गर्ने नै बनाएको। अब यो के अरे चौकीको लागि एकचोटि चौकी बनाउनु नदिने भयो, हल्ला पनि भयो, त्यो होइन। मैले 10 लाख रुपियाँ पैसा अस्ति लेखेर बोलेको थिएँ, मैले लेखेर दिइसकेको छु है। ताली बजाउनु पर्छ होला। मेरो भनाइ यो चाहिँ अलिकति उतै खालको सिसाकै केही बनाएको भए चाहिँ होइन। अब यो अहिले हेर्दाखेरि यस्तो पनि त केही छैन, हामीले चाहिने बनाउनुपर्छ, तर यसमा पनि सिसाकै केही यस्तो केही बनाएको भए होइन अझै राम्रो देखिन्थ्यो क्या। त्यति भन्न खोजेको थियो, तर त्यो अलिअलि के के भयो छोडिदिउँ। त्यो विगतको नराम्रो कुरा कोटाउनु हुँदैन, राम्रो सम्झना मात्रै सम्झिने हो होइन र। विगतको नराम्रो सम्झ्यो भने त के अरे गुनासोमा जिन्दगी बित्छ। म चाहिँ, मेरो नाम चाहिँ हर्क हो, हर्क भनेको हर्ष, हर्ष भनेको ह्याप्पिनेस, खुसी हो है। तपाईँले मलाई याद गर्नुभएको छ, म हाँसेर बोलिरहेको हुन्छु होइन, हाँसेरै भाषण पनि गरिरहेको हुन्छु, हाँसेरै इन्टरभ्यू पनि दिइराखेको हुन्छु, हाँसेरै श्रम पनि गरिराखेको हुन्छु। म हर बखत हाँसिराखेको हुन्छु, कहिले कहिले चाहिँ रिसाउँछु। फेरि रिसाएन भने यो चाहिँ ए यो लाटा रहेछ, यो अलिक हेप्छ भनेर क्या। मलाई हेप्नु भनेको तपाईँहरूलाई हेप्नु हो फेरि होइन र, तपाईँहरूको प्रमुख हो नि त म त। अनि धरानको प्रमुखलाई हेप्नु भनेको त तपाईँहरूलाई हेप्नु होइन र। त्यसले गर्दा तपाईँहरूलाई नहेपोस् भनेर हट भन्छ नि घरिघरि, त्यति मात्रै हो। त्यस्तो छ है, त्यसो छ। र यो चौकीको लागि पनि हामीले त्यो मैले भनेको कुरा होइन गरेको छौँ। र अब यहाँनिर हामीले स्वास्थ्य चौकी छँदैछ, प्रहरी चौकी पनि हामीले स्थापना गरौँ होइन। अनि यो बहुभाषिक पाठशाला पनि सञ्चालन गरौँ। अनि यो बाटो पनि होइन, बाटो पनि टाइल लगाउँ कि भनेर सोचिरहेको छु। अब त्यसको लागि पनि हामीले चाहिँ नि गर्नुपर्छ है। पैसा अलिक थोरै, काम धेरै भएकोले अलिकति ढिलो चाहिँ हुनसक्छ, तर हामी उदास हुँदैनौँ। र मैले यति भन्न चाहेँ, किनभने अब धेरै भनौँ भने अहिले फेरि होइन धेरै रात परिसकेको छ। र भोलिदेखि यो ओपन गरौँ, यसको संरक्षण तपाईँहरूले गर्नुपर्छ है। कोही फटा मान्छे आयो, मातेर आयो, यो त्यो ए भन्दै आयो भने भाइ दाजु को हो होइन, भान्जा के छ सम्झाउनुपर्छ। साह्रै भएन भने प्रहरी यसो उ गरेर एकछिन फ्रेस त उसलाई बनाउनु पर्छ होला पर होइन, त्यस्तो पनि गर्नुपर्छ। र यो छ। र भोलिदेखि यो ओपन गरौँ होइन। बेलुका बेलुका यसो चाहिँ हावाहरू खान आउनु होला, यो झारमा कसैलाई कुल्चिनु नदिनु होइन, झारमा कुल्चिनु दियो भने त्यो झार मरिहाल्छ। अब त्यो पानी त्यो चुइएको छ भन्दैछ होइन, त्यो ट्याङ्की त्यो फेर्न लगाएर त्यहाँबाट एउटा धारा निकालेर यसो धारा पनि लगाउनु होइन, त्यो लगाउनुपर्छ। त्यो तल्लो पार्क पनि सञ्चालन गर्नुपर्छ, त्यो छ। एकजना जति माली पनि चाहिन्छ यहाँ यतैतिरको तपाईँहरूबाट नै कोही एकजना होइन, यसो गोडमेल गर्ने मान्छे पनि राख्नुपर्छ, त्यसको लागि पनि कुराहरू गर्नु है। र यसरी जाउँ, हाम्रो भविष्य उज्जवल छ, हाम्रो भविष्य उज्जवल छ, हाम्रो भविष्य उज्जवल छ। काम गऱ्यौँ भने उज्जवल छ, छैन भने उज्जवल छैन होइन। र त्यो छ। र श्रमदान हुँदा कहिलेकाहीँ हामी बोलाउँछौँ, तपाईँहरू आउनुपर्छ है। त्यति भन्न चाहन्छु। नमस्कार।
एकजनालाई सम्मान गर्नुपर्छ। बहिनी आउनु त, चन्द्र कुमारी विक सल्लाहकारमा अहिले
ए ल त्यो छ।
आउनु तपाईँ आउनु।
केही प्रश्न छ यहाँको?
सदस्यमा दिलबहादुर श्रेष्ठ पनि आउनुभयो।
अहिले सबै सदस्य उपस्थिति उहाँ त्यहाँ सल्लाहकार
ए ल आउनु ल, हस्, thank you. तपाईँहरू सबैजना हो?
दिलबहादुर श्रेष्ठ, दिलबहादुर श्रेष्ठ खोइ आइपुग्नु भयो?
हुन्छ, बस्नु।
ए आउनु न, आउनु तपाईँको मेयर सरसँग नाम त अहिले थियो त उहाँको।
भन्नु न हजुर। त्यहाँ
ताली बजाउनु दिलबहादुरलाई।
के भन्नुभयो हजुर? ए हल्ला भएकोले सुन्दिनँ कि केले दुःख दियो? केले?
भित्तीले
ए ए
भित्री केटाहरूले।
भित्ती मकै दाना खाने अरे।
लागु औषध दुर्व्यसनीहरूले।
दुर्व्यसनमा फसेकाहरूले। ए भित्ती भनेको त भित्ता ए होइन त, ए हो,
माउसीले जतिकै भइसक्यो। अनि
कहाँको हो त ती व्यक्तिहरू?
हो।
ठिक छ, हामी त्यही त यसो गरौँ न, त्यसको लागि चाहिँ नि अब यथाशक्य पहिला चाहिँ हामीले तपाईँको छैन होइन, अब जनचेतना पनि फैलाइराखेकै छौँ, गस्तीहरू गर्नुहुन्छ कि हुन्न? यही एउटा टिमले गस्तीहरू पनि गर्नु न,
गस्ती गरेको हामीले पहिले पनि गरेको। ए दागा धर्छन् अनि
केही पनि गर्दैन दागा धर्नेले,
गरिराखेका छन् कति।
हो र?
कति गर्ने हामी हिँडेको त पहिला
त्यसो भने हामी के अरे म प्रहरी परिचालन गराइदिन्छु है।
अघि हामी दुईजना आएर सल्लाह गरेको थियो, होटल विचार भएको फोन गर्नुहोस्।
अप्ठ्यारो हुन्छ, केटा मान्छेले छोयो भने त फेरि बर्बाद भइहाल्छ। तपाईँहरूको एकछिनै अब एउटा एकछिनै उहाँहरूको नम्बर लिनुभयो सबै नम्बर बिना त फेरि अप्ठ्यारो हुन्छ है समस्या।
सबैको
हो त्यो हुन्छ।
दुईजना लेडिज भेटाइदिनु भयो भने अलिक केही उहाँहरूले गर्न सक्नेसम्म सबै गरिरहनु भएको छ। पहिलाभन्दा धेरै सुधार छ, तर दुईजना लेडिज आयो भने चाहिँ केही मात्रामा अलिक कडा हुन्छ। अनि यो हाम्रो पार्कमा त्यो सिसी
क्यामेरा त लगाउनु पर्छ। भोलि छुट्टी छ, पर्सि आउनु कि होइन, यही टिम आउनु, म उ गरेर लेखिदिइहाल्छु।
अनि त्यो हाम्रो अगाडिको त्यो बाटोको लागि त नालीमा त्यति चाहिँ हामीले त गरिदिनु भने अब पानी पर्दा के हुँदा नानी सानो सानो छन्,
त्यही त, त्यो नालीमा के गर्ने, मासतिर घर पर्छ होइन,
सानो सानो नानीहरू छन्, लडेर कतिजना लडेर त्यहाँ छिरिरहेछ अनि अलिक गन्ध पनि आउँछ। त्यो नाली चाहिँ हामीलाई लगाइदिनु भयो भने धेरै सुविधा हुन्छ।
स्ल्याब लाउने। ओके ओके,
अनि यो ड्रेन पनि हाम्रो यो
माथिसम्म जाने, तर बाटो चाहिँ के गर्ने त?
सानो सानै जान्छ मासतिर,
बाटो सहमति भयो? मैले अघि के भने भन्दा म कसैको घर चाहिँ भत्काउन चाहन्न है, किनभने त्यो छ।
बाटो चाहिँ अब त्यस
ठिक छ, सल्लाह गरौँ, भइहाल्छ भइहाल्छ है।
नालीमा चाहिँ अब नानीहरू सानो सानो
काम गर्नु चाहिँ रेडी हुनु न।
रेडी नै छौँ।
तपाईँहरू यहीँको हो?
16।
सोह्रको घुम्न आउनु भएको?
मेयर साहब,
ए ल, उहाँहरूको पनि उ लिइराख्नु हुन्छ। Thank you so much है त। ल अब thank you. र हाम्रो पबी बहिनीले होइन, यता आउनु त, तपाईँ अलिक पुरानो पनि हुनुहुन्छ। अहिलेको यो हाम्रो उसहरूको सबैको नि यसरी भिडियोमा पर्सि भोलि छुट्टी छ, भोलि छुट्टी छ कि पर्सि लेखेर ल्याउनु, अनि क्यामेरा लगाउँ, ड्रेन पनि बनाऊ है। टाइलको यो ऊ पनि हेर्दैछु, अलिक महँगो हुन्छ कि जस्तो जस्तो छ, तर गर्छौँ हामी।
मेयर साहबलाई एउटा सल्लाह भन्नु।
यता आउनु।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँ श्रम संस्कृति श्रमदाताको टिम पनि निर्माण भइसकेको छ। उहाँहरूको उपस्थिति अत्यन्तै ठुलो यति बेला यहाँ हामी देखिरहेका छौँ दर्शकमानौ र उहाँहरू निकै उत्साहित पनि हुनुहुन्छ आफ्नो ठाउँ बनाउनको लागि। उहाँहरूले आफ्ना समस्याहरू पनि मेयर साहब सामु राखिसक्नु भएको छ। जे जे समस्याहरू ती समस्यालाई तुरुन्तै हामी हल गर्छौँ भनेर पनि भनिसक्नु भएको छ र यही समस्याहरूलाई चाहिँ नगरसम्म आओस् भन्नको निमित्त पनि आज उहाँहरूले चाहिँ यो समूह निर्माण गर्नुभएको छ दर्शकमानमा।